मधेस प्रदेशको प्रतिनिधि सभाको माननीय रुबिना ठाकुरसँग हामीले संक्षिप्त छोटो कुराकानी गऱ्यौँ र त्यस पछाडि अहिले हाम्रो चन्द्र सोताङ दाजु हुनुहुन्छ। दाइ नमस्कार, जय माटो भन्नु भएन, मैले भनिदिइहालेँ।
नमस्कार, नमस्कार, जय माटो जय देश।
दाजु, अब यो पछिल्लो समय निर्वाचनको यो परिणाम समानुपातिकबाट सभासदहरू लाउने कुरामा श्रम संस्कृति पार्टीमा केही एक प्रकारको अलिकति अलिक छताछुल्ल छताछुल्ल जस्तो टाइप देखियो होइन। त्यस पछाडि एउटा साँच्चै भन्नुपर्दा चाहिँ समावेशी समानुपातिक र एउटा साँच्चै भन्नुपर्दा चाहिँ त्यो अवस्थाको चाहिँ एउटा छनौट गरियो। यो बारेमा थोरै भनिदिनुहोस् न। रुबी बहिनी 25 वर्ष मात्रै पुग्नु भएको छ, उहाँ आउनु भएको छ होइन, के भन्नुहुन्छ?
विशेष गरेर विशेष प्रश्नलाई धन्यवाद दिन चाहन्छु। म भावुक पनि छु हिजोको बैठकबाट, किन भन्दा हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय श्रद्धेय नेता पनि र हाम्रो श्रम पिता माननीय हर्क साम्पाङज्यूले जुन प्रकारले आफ्नो मनबाट आफ्नो भित्रबाट भकानिएर आफ्नो कुराहरू राख्दाखेरि म चाहिँ भावविह्वल भएको थिएँ, एकदम भकानी भएको थिएँ।
भकानिनु भयो
र अहिले पनि भर्खर इन्टरभ्यूमा बोल्दा बोल्दै अलिकति भावुक भयो र अलिकति अप्ठ्यारो पनि भयो। किन भन्दाखेरि यस्तो खालको मैले मेरो जीवनमा नि, म 2052 सालदेखि तपाईँको नेकपा एमाले हुँदै दुनियाँ नेताहरूसँग म सङ्गत गरेर हिँडेर महान झोले भएर हिँडेको मान्छे हो नि त म, महान झोले। किनभने चन्द्र सोताङ भनेको यहाँ आएर पहिलादेखि नै चन्द्र सोताङ एउटा व्यक्ति नभएर चिनेकै मान्छेहरू थियो कि, किन महान झोला भएपछि चिन्दो रहेछ क्या, हनुमान पनि हो। त्यो हिसाबले चाहिँ नि हिँडिरहँदाखेरि आज यो धरतीले, यो धरानको यो सुनसरी एक खोटाङले हामीलाई धरानमा यो पाउने अवसर पायौँ। हर्क साम्पाङ उहाँले के भन्नुभयो भने समानुपातिक समावेशिताको आधारमा लोकतन्त्रले दिएको यो पूर्ण अधिकार हो, जसमा विभिन्न प्रकारका पिछडिएका वर्गहरूलाई क्लस्टरको कोटालाई हामीले दिनुपर्ने।
के
तर यहाँनिर चाहिँ कस्तो हो भन्दाखेरि मलाई विभिन्न तहबाट विभिन्न किसिमबाट मलाई चाहिँ एक प्रकारको तनाव, एक प्रकारको अत्यन्तै दबाबहरू दिनुभयो, मिठो मुखले पनि, अनि मेरो ढोकाहरू डाङडाङ डुङडुङ लात्ने हान्ने काम पनि भयो।
हजुर, ए त्यस्तो पनि भयो है।
अनि यहाँ अनेकौँ चाहिँ नि अनेक किसिमका त्यो शब्द भन्नु अप्ठ्यारो छ, त्यस्ता शब्दहरूले पनि मलाई प्रहार गर्यो अनि म अत्यन्तै भावुक भएँ।
ओहो,
तर वास्तवमा के रहेछ भन्दा हामीले हो अलिकति केही कुराहरूमा हाम्रा के अरे समानुपातिक कोटामा हामीले केही कुराहरू हामीले प्रशिक्षण गराउन नसक्ने कुराहरूमा हामी त्यसलाई स्वाभाविक तरिकाले स्वीकार्छौँ। त त्यो के हो भन्दा समानुपातिकमा परेपछि समावेशिताको आधारमा यति सिट आउँदा यसो हुन्छ, यसो हुँदा त्यसो हुन्छ भन्ने खालको कुरा चाहिँ हामीले भनेनौँ, किनभने हाम्रो भावना सिद्ध छ, शुद्ध छ। त्यस कारणले सबै कुराहरू 110 जना हालिराख्दाखेरि सिट जम्मा 4वटा आयो। अब यो 4वटामा त के भयो भन्दाखेरि प्रत्यक्षमा राईहरूले राई क्लस्टरबाट दुईजनाले तिनजनाले जितिहाल्नुभयो, माननीयज्यू आर्यनज्यू र हाम्रो ध्रुव राईज्यूले तिनजना जितिहाल्नुभयो। अब पुरुषतर्फबाट तपाईँको एकजना रह्यो, हेर्नुहोस् राई तिनजना, अब लिम्बूबाट चाहियो फेरि जनजाति आदिवासीबाट। त्यसो भएकोले गर्दाखेरि अब पूर्ण लिम्बूज्यूलाई हामीले पठाउनु कानुनले दियो, हेर्नुहोस् कानुनले।
किनभने उहाँ जनजाति आदिवासी जनजातिबाट एक नम्बरमा हुनुहुन्छ।
त्यो लिम्बूमा एकजना मात्र हुनुभयो, राई त तिनजना गइसक्यो, फेरि जित्यो फेरि तिनजना राईले नै, फेरि अरू पनि त थियो त त्यहाँनिर उठ्नेहरू।
ओहो,
त्यसो भइसकेपछि हामीले अब चाहिँ 33% महिलाको अधिकारलाई कोटालाई हामीले त फेरि लिनु सकिँदैन, फेरि क्लस्टर वाइजको कुराहरू छ। अब चाहिँ तपाईँको के हो भन्दाखेरि अचम्मको चाहिँ कुरा के हो भने यो एउटा ईश्वरको चाहिँ कार्य नै भएको छ। हेर्नुहोस् है, अब यो रवि कुमारी ठाकुर भन्ने हुनुहुन्छ, मधेसी दललाई दिनु पर्यो, रुबी कुमारी ठाकुर मधेसीबाट जेनजी हुनुहुन्छ, 25 वर्षको, अहिले भर्खर आउनु भएको छ, सक्ट भइराख्नु भएको छ, किनभने थाहा नै थिएन क्या 125 जनाबाट कसलाई हाल्ने कसलाई हाल्ने।
रुबी कुमारी। हजुर, यहाँ हजुर हजुर
यदि आफ्नो चाहिँ नि शक्ति अधिकारमा चाहिँ नि त्यो के अरे समानुपातिकको कोटा लिन सक्ने भएको भए त हाम्रो चाहिँ नि मान्यज्यूले अध्यक्षज्यूले आफ्नो श्रीमती राख्नुहुन्थ्यो होला, सालासाली राख्नुहुन्थ्यो होला, होइन? किन यो दुनियाँ गर्नुहुन्थ्यो होला आफूले चाहेको भए त। तर नहुने, किन देशको लागि अरूले त गरेको छ नि त। समानुपातिक जनजाति कोटाबाट त आफ्नो श्रीमती राखेको त हामीले देखेकै छौँ, ज्वाइँ चेला राखेको देखेकै छौँ।
देखेका छौँ, देखेको छौँ।
उहाँले भन्नुभयो केन्द्रीय चाहिँ नि कमिटीको बैठकमा, अब हामीले देशको लागि समानुपातिक छान्नुपर्छ, आफ्नो आफन्त हुँदैन, को भन्नु हुँदैन। अनि उहाँले यो एउटा जनकपुरमा पनि पार्टी त चाहियो, यो त राष्ट्रिय पार्टी हो नि त। 3 महिनामा चाहिँ राष्ट्रिय पार्टी चाहिँ जनताले दियो नि त। अब रुबी कुमारी ठाकुर हाम्रो अध्यक्षज्यूले चिन्दैन पनि, हेर्नुहोस् है,
हो,
श्रमदाता त हो, तर उहाँले चिन्नु हुँदैन र यी व्यक्तिले पनि चिनेकै छैन क्या, अहिले चिनेकै छैन।
छैन। अहिले भन्नुभयो भेटेको भनेको चाहिँ एउटा कार्यक्रममा देखेको रे,
अनि ऊ सांसद भइरहेको छ, सांसदको चाहिँ नि के के हो भन्ने कुरा हेर्नुहोस् त। हाम्रो महावीर पुनले भने जस्तै अब जन्ममा लेखेर भाग्यले पाएपछि दिएपछि अनि अरूले भनेको भयो त, अनि उहाँनिर उहाँलाई भेट्यो।
भगवान्ले सांसद पन भनेको छ।
अनि अर्को यो अब कर्णाली प्रदेशमा दिनु पर्यो, हेर्नुहोस् राधिका रम्तेल, यो चाहिँ दलित कोटाबाट, यो त अरूले लिनु मिल्दैन।
त्यो पनि अत्यन्त विकट र दुर्गम ठाउँतिर पर्यो।
ल हेर्नु त,
कर्णाली सानो टाढा हो र होइन?
न हाम्रो चाहिँ नि मान्य अध्यक्षले भेटेको छ, न चिन्छ न को, तर श्रमदाता हो उहाँ, अनि उहाँलाई छुटाउनै पर्यो। अनि अब अम्बिका सङ्ग्रौला झापाबाट दिनै पर्यो उहाँ महिला। अब पूर्ण लिम्बूलाई अघि मैले भनिहालेँ, उहाँलाई त्योबाट दिनु पर्यो, कलस्टरवाजबाट जनजाति आदिवासीबाट दिनु पर्यो। अब कुरा के रह्यो भने यी चारवटा हामीले पायौँ, चारवटामा हामीले कलस्टर मिलाएर दियौँ कि अम्बिका सङ्ग्रौला खस आर्यलाई दियौँ, पूर्ण लिम्बूलाई जनजाति आदिवासीबाट एकजना दियौँ, अब राधिका रम्तेललाई कर्णालीबाट चाहिँ दलितबाट दियौँ, अनि रुबी कुमारी ठाकुरलाई मधेसीबाट दियौँ।
रम्तेललाई दलितबाट, हजुर।
हामीले सबै यो चारवटा भागभन्डा हामीले दियौँ, हाम्रो पार्टीले दियो। तर मलाई विडम्बना लाग्छ, घन्टी पार्टी जहाँ 58जना के अरे त्यो छ समानुपातिक छ, तर त्यहाँनिर तपाईँको समानुपातिकमा एकैजना जनजातिहरू राख्नु भएन क्या, एकैजना पनि राई लिम्बू मगर राख्नु भएन क्या। के हो यस्तो, के गर्नु खोजेको यो?
ओहो,
यहाँ राई लिम्बू मगर एकैजना छैन हो न, 58जना समानुपातिकमा यस्तो पनि हुन्छ?
58 जनामा है
यो के अब यो देशलाई कसरी लानु खोज्दैछ, कोबाट यसरी चाहिँ प्रचलित छ यस्तो? के राई लिम्बू मगरहरू यो के घन्टी पार्टीमा जानु नहुने हो? मेरो प्रश्न कि यो देशलाई अब के जातित्वमा बाँड्न खोज्या हो?
है
हाम्रो चारवटा समानुपातिक थियो, हामीले त सबैलाई बाँडिदिउँ त, खोइ त देशको लागि यो के हो? यहाँ राई लिम्बू मगर जानु नहुने हो यो घन्टी पार्टीमा? प्रश्न यहाँ छ हेर्नुहोस्।
है
त्यस कारणखेरि यस्ता खालका चाहिँ नि नयाँ पार्टी हुँ भन्नेले यो तरिकाले जुन प्रकारको चाहिँ नि बाइपास गरेर समानुपातिकलाई अहिले यसरी चाहिँ नि तपाईँको निर्वाचन आयोगलाई बुझाएको छ, गरिएको छ। के भन्छ 3 करोड जनताले? के हो त यो? रासोपा हाम्रो पार्टी होइन, मगरको पार्टी होइन, मगर क्लस्टरको पार्टी होइन, लिम्बू क्लस्टरको पार्टी होइन, राई क्लस्टर पार्टी के गर्नु खोज्नु भएको उहाँहरूले? राजनीति, राष्ट्रिय राजनीति यस्तै हुन्छ? मेरो प्रश्न छ हाम्रो रवि सरलाई, यस्तै हो? के भन्छ जनताले? के माघको जाडो एकपल्ट मात्रै आउँछ र सधैँ आउँछ त? 58जनामा तपाईँले राई मगर लिम्बू अटाउनु भएन भने 58जनामा अब कहिले चाहिँ अटाउनुहुन्छ? तपाईँको यो बहुमत यो खालको त अबको दिनमा त सपना नदेखि हुन्छ। हेर्नु, यो त एमाले काङ्ग्रेसदेखि वाक्क भएर पुरानो दल वाक्क भएर तपाईँलाई दिएको हो यो एकपटक। तपाईँलाई दिएको त हर्क साम्पाङलाई दिएको चाहिँ काम देखेर चिनेर दिएको हो, तपाईँलाई दिएको त चिन्नलाई दिएको हो नि त यो मत त, चिन्नलाई क्या, हर्क साम्पाङलाई चिनेर दिएको मत हो यो, राष्ट्रिय पार्टी बनायो 3 महिनामा। तर रवि बालेनलाई त चिन्नलाई चाहिँ दिएको हो। अब त्यस्तो चाहिँ के हो त भन्नु चिन्नलाई दिएको अनि तरिका त यो त भएन नि। यो चाहिँ अत्यन्तै गम्भीर प्रश्न राज्यलाई छ, 3 करोड जनतामाथि छ, यो बुझौँ भन्न चाहन्छु। के क्लस्टर वाइजको राजनीति गर्नको लागि आएको हो?
हजुर।
प्रश्न यहाँ छ, खास कुरा चाहिँ त्यो हो।
अब एउटा कुरा कस्तो पनि रह्यो भने यो वास्तवमै एउटा समानुपातिकको जुन एउटा बल्ल एउटा क्लस्टर वाइज मिलेको छ, अत्यन्त राम्रो श्रम संस्कृति पार्टीमा भएको छ होइन। यो बारेमा शङ्कर सर अन्तिममा के भन्नुहुन्छ?
विशेष गरेर हामीले यदि आफ्नो आफन्त र नजिकलाई राख्ने हो भनेदेखि कोपिला घिमिरेलाई लाउँथ्यौँ हामीले। यदि आफ्नोलाई आफ्नो नजिकको चेलीलाई राख्ने हो भने कोपिलालाई राख्थ्यौँ हामीले, कोपिला घिमिरेलाई। नजिककोलाई मैले राख्नु मिलेको भए हामी केन्द्रीय कमिटीले सल्लाह गरेर राख्नु मिलेको भए समलालाई राख्थ्यौँ, बहिनी हो नि, साम्पाङ बहिनी हो नि। अब नि आफ्नै नजिककोलाई राख्नु पाएको भए, बहिनी राख्नु पाए, चेली राख्नु पाए त मैले मिना सिंहलाई राख्थ्यौँ नि हामीले। नजिकको साथी र नजिकको मान्छेलाई राख्ने भए त हामीले त प्रसादलाई राख्थ्यौँ नि, प्रसाद।
राख्थ्यौँ नि, नजिकको के हाम्रो यहाँ सँगै सुते बस्ने सँगैको हाम्रो परिवार छैन, तर हाम्रो चाहिँ हाम्रोलाई राख्दैनौँ, राम्रोलाई राख्छौँ। देश र जनता र कानुनले दिएको विधि पद्धति अनुसार हामीले समानुपातिकलाई दिन्छौँ र दिएका छौँ भन्न चाहन्छौँ। र आउने दिनहरूमा पनि 3 करोड जनता र सबैभन्दा पहिला म सुनसरी क्षेत्र नम्बर 1 का है, सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण जनताहरू सचेत हुनुहुँदो रहेछ।
कस्तो साथीहरू त्यहाँको उनीहरूको मिटिङ तर पनि।
धेरै धेरै thank you so much. तपाईँहरूको विश्वास हामी तोड्दैनौँ। सेल्युट छ।
भनेपछि आफूभन्दा ठुलो दल पार्टी भनेपछि समानुपातिक।
म पुनः पढिदिउँ अलिकति।
हजुर हजुर हजुर।
मलाई त कस्तो लाग्यो भने नि यो हेरेँ कि मैले।